समिति गठन भयो, त्यसैले हामी चुपचाप छौँ अहिले।
नयाँ चिजहरू आएका छन्। यो बजेट एकदमै उत्पादनमुखी र रोजगारमुखी छ।
जसले पैसा दिएको छ उनीहरूको त पैसा फिर्ता आउनु पर्यो नि, त्यसैले यो सार्वजनिक गर्नुपर्छ।
बजेट बनाउँदाखेरि सबै मन्त्रालयले, सबै मन्त्रालयका मन्त्रीज्यूहरूले, सबै मन्त्रालयका सचिवज्यूहरूले बजेट पठाएर नै त्यो बजेट बन्ने हो।
प्रतिपक्षमा बसेर गल्ती कहाँ भएको छ त्यसलाई औँलाउने हो।
मदिरालाई ब्रान्डिङ गर्ने, त्यो टेक्नोलोजीलाई चाहिँ के भन्दाखेरि व्यवस्थित गर्ने, औद्योगिकीकृत गर्ने, हैन। गाँजाको सम्बन्धमा त गत वर्षको बजेटमा पनि चाहिँ आएको थियो।
कर्मचारीको तलब वृद्धि गर्ने विषय चाहिँ मेरो मन्त्रालयले लेखेर पठाउने विषय होइन।
अब समितिले काम गरेर पहिले ल्याओस्, अनि त्यसपछि प्रक्रिया हामीले दिन्छौँ, प्रतिक्रिया त्यसको।
प्रधानमन्त्री छोरी आयोजना भन्दाखेरि चाहिँ त्यो परिवारवाद देखिने, अब राष्ट्रपति चाहिँ छोरी आयोजना भनेको भए के हुन्थ्यो?
श्रीमतीको नाममा
के गर्दाखेरि स्वरोजगार बनाउन सकिन्छ भने यो सिक्ने चाहिँ एउटा चाहिँ मन, यो अनुभवको रूपमा, मौकाको रूपमा यसलाई चाहिँ लिन खोजेका थियौँ हामीले। त्यो
रवि लामिछानेज्यूको बारेमा हामीले कुरा जुन राख्यौँ त्यो सत्य हो कि होइन त्यसको त छानबिन हुनु पर्यो, त्यसैले समिति गठन गर्नु पर्यो।
नयाँ ढङ्गले हाम्रो आफ्नो मुलुकको चाहिँ नि प्रविधिहरू, परम्परागत प्रविधिहरूलाई पनि विकास गर्ने, त्यसलाई चाहिँ नि औद्योगिकीकृत गर्दै लैजाने।
स्वदेशमा रोजगार कसरी सिर्जना गर्न सकिन्छ, स्वदेशमा स्वरोजगार कसरी बढ्न सकिन्छ, कहाँ जब पाइन्छ भन्ने कुराहरू एउटा छ भने अर्को चाहिँ विदेश जाँदाखेरि नठगिकन कसरी जान सकिन्छ भन्ने यसको चाहिँ सूचना दिने एउटा हाम्रो प्रयास पनि हो।
श्रमदानबाटै समाधानको जुन एउटा कार्यक्रम अहिले चलिरहेको छ देशभरि, के छ अहिले, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ तपाईँले?
श्रमाधान रोजगार मेला हामीले 17 गते कोशी प्रदेशबाट सुरु गऱ्यौँ। कोशी प्रदेशमा 17 र 18 गते सकियो र त्यसपछि हिजो हामीले जनकपुर तपाईँको यो हाम्रो मधेस प्रदेशबाट हिजो सुरु गरेका छौँ। मधेस प्रदेशको हिजो र आज चल्छ। हामीले भोलि गण्डकी प्रदेशमा सुरुवात गर्दैछौँ भोलि बिहान। अब यो चाहिँ निरन्तर हामी 30 गते काठमाडौँ ललितपुरबाट, बागमती प्रदेशको ललितपुरबाट 30 गते यसको समापन गर्दैछौँ। यसको यो बितेको 3 दिनको कार्यक्रमलाई हेर्दाखेरि रोजगारदाता कम्पनीहरूको उपस्थिति हामीले सोचे जस्तो पाउन सकेका छैनौँ, तर पनि उहाँहरूलाई सूचना गएको छ यसले र रोजगारको खोजीमा रहेका धेरै नेपाली नागरिकहरू त्यहाँ उपस्थिति भएको देखिन्छ र उहाँको चासो देखिन्छ। स्वदेशमा रोजगार कसरी सिर्जना गर्न सकिन्छ, स्वदेशमा स्वरोजगार कसरी बढ्न सकिन्छ, कहाँ जब पाइन्छ भन्ने कुराहरू एउटा छ भने अर्को चाहिँ विदेश जाँदाखेरि नठगिकन कसरी जान सकिन्छ भन्ने यसको चाहिँ सूचना दिने एउटा हाम्रो प्रयास पनि हो। त्यस कारणले कोशी हामीले अब एकदमै छोटो समयमा हामीसँग चाहिँ यो शीर्षकमा बजेट पनि थिएन, हामीले फरक फरक शीर्षकका बजेटहरूलाई रकमान्तर गरेर यसलाई चाहिँ सानो बजेटमा चाहिँ कार्यक्रम गरिरहेको हुनाले अब अहिलेलाई हाम्रो एक लेभलको चित्त बुझ्दो भएको महसुस हामीले गरेका छौँ कोशीमा। अब मधेसको हामी आज बेलुका समापन हुँदै गर्दा मधेसको पनि हामी त्यसलाई इभ्यालुएसन गर्छौँ र बाँकी रहेको 5वटा प्रदेशको राम्रै हुन्छ र यही तरिकाबाट जान सक्यो भने
कतिजना रोजगार पाउँछ जस्तो छ, त्यस्तो केही आँकडा लाउनु भएको छ तपाईँहरूले?
रोजगार मेलाको उद्देश्य भनेको चाहिँ हामीले कतिजनालाई स्पोर्टमा जागिर खुवाउने भन्ने विषय थिएन र होइन पनि। हामीले चाहिँ यो रोजगारदाता कम्पनीहरू र रोजगारको खोजीमा रहेका नागरिकहरूलाई एउटा जोड्ने, एउटा पुलको काम गर्ने र एउटा सूचना दिने र यसबाट हामीले पनि केही सिक्ने, हामीले के गर्दाखेरि चाहिँ यो देशमा रोजगार सिर्जना गर्न सकिन्छ, के गर्दाखेरि स्वरोजगार बनाउन सकिन्छ भन्ने यो सिक्ने चाहिँ एउटा चाहिँ मन, यो अनुभवको रूपमा, मौकाको रूपमा यसलाई चाहिँ लिन खोजेका थियौँ हामीले, त्यो वातावरणको रूपमा लिन खोजेका थियौँ। त्यस कारणले त्यसमा एक हदसम्म हामी सफल हुन्छौँ भन्ने हामीलाई लागिरहेको छ। तर यसले सफलता र असफलता भन्दा पनि तपाईँको चाहिँ हामीले सूचना कति दिन सक्यौँ यो समाजलाई भन्ने कुरा हो होइन। त्यस कारणले हामी त्यो सूचना दिनलाई चाहिँ हामी सफल नै हुन्छौँ, सक्सेस छ भन्ने लाग्छ। अब रोजगार कतिजनाले पाउँछौँ भन्ने कुरा चाहिँ हामी यो सबै सातै प्रदेशको कार्यक्रम सकिए पछाडि केही फलोअप गरेर त्यसलाई पत्रकार सम्मेलन गरेर हामीले चाहिँ रोजगार पाउनुभएका अथवा पाउन कमिटमेन्ट गरेका रोजगारदाता कम्पनीहरू र रोजगारको खोजीमा रहेका नागरिकहरूको बिचको त्यो रिपोर्ट चाहिँ हामी रिपोर्ट नै सार्वजनिक गर्छौँ।
मानिलिउँ तपाईँको अब यत्रो हुटुटी छ, तर बजेटमा चाहिँ हामीले देख्यौँ श्रमिकहरूको हकमा, कर्मचारीको हकमा तलब वृद्धिको केही त्यस्तो छाँटकाटै देखिएन। भनौँ न एउटा आम सर्वसाधारणले बुझ्दाखेरि चाहिँ सर्वसाधारणको हकमा बजेट आएन क्या, एउटा पार्टीको बजेट हो कि यो चाहिँ एउटा सामान्य ल बजेट निकाल्नु न भनेर निकालेको हो कि वास्तवमा चाहिँ सार्वजनिक पदमा रहेकाहरू या त फेरि चाहिँ कर्मचारीहरू या त श्रमिकहरू यिनीहरूका लागि चाहिँ यो बजेट नआएको जस्तो देखिन्छ नि, के भन्नु?
मलाई त्यस्तो लाग्दैन। हामीले पार्टीको बजेट हो कि भन्ने आरोप चाहिँ लगाउनु हुन्छ जस्तो मलाई लाग्दैन, किनभने सरकारले हरेक वर्ष ल्याउने बजेटमा कुनै न कुनै पार्टीका, हाम्रो अहिलेको शासकीय स्वरूपलाई हेर्दा कुनै न कुनै पार्टीका सांसदज्यूहरू चाहिँ मन्त्री बन्ने भएको कारणले अनि त्यो ब्लेम लगाउनु चाहिँ उचित हो जस्तो मलाई लाग्दैन। न हिजो न आज न भोलि हामीले चाहिँ त्यो ब्लेम लगाएका पनि थिएनौँ र त्यो लगाउनु उचित हो भन्ने मलाई लाग्दैन। अब सरकारले बजेट ल्याउँदै गर्दाखेरि सबै क्षेत्रलाई समेट्यो समेटेन, निजी क्षेत्रलाई समेट्यो समेटेन, कर्मचारीलाई समेट्यो समेटेन। अब यो किसिमको अब तपाईँहरूलाई सूचना पनि आएको होला। आज हामी इन्फर्मल क्याबिनेट पनि बस्दैछौँ 4 बजेबाट यही विषयलाई लिएर, बजेटकै विषयलाई लिएर छलफल गर्नलाई। अब पूर्व मन्त्रीज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरूले बजेटको विषयमा बोलेको कुराहरू पनि तपाईँहरूले लेखिरहनु भएको छ, सुनिरहनु भएको छ, होइन? त्यस कारणले यी सबै विषयलाई समेटेर प्रधानमन्त्रीज्यूले बैठक पनि कल गरिसक्नु भएको हुनाले हामी त्यहाँ आफ्ना कुराहरू पनि राख्छौँ, होइन, छलफल गर्छौँ। तर यो बजेट सरकारले ल्याएको हो। सरकारले बजेट ल्याउँदाखेरि कहिलेकाहीँ कुनै क्षेत्र छुटेका हुन सक्छन्, ती क्षेत्रहरूलाई नछुटाउनको लागि अर्को पटकको बजेटमा नछुटाउनलाई के गर्न सकिन्छ भने बसहरू चलाउन सकिन्छ, तर नियतवश छुटाइएको हो भनेर आरोप लगाइहाल्नु चाहिँ उचित हो जस्तो मलाई लाग्छ।
सत्ता पक्षकै मुख्य घटक नेकपा एमाले का अध्यक्षले नै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले चाहिँ हामीसँग त्यस्तो सल्लाह नै नगरिकन बजेट पेस गर्नुभएको भन्ने आरोप लाउनु भएको छ हिजो मात्रै, र सम्भवतः यो पार्टीको बजेट पनि हो भनेर उहाँले ट्यागलाइन नै लगाइदिनु भएको छ। यसलाई रासोपाले चाहिँ कसरी हेरेको छ र तपाईँसँग चाहिँ समन्वयन गरियो कि गरिएन? श्रम मन्त्रालयमा तपाईँ हुनुहुन्छ, तपाईँहरूसँग चाहिँ सरसल्लाह लिएर बजेट बनाइएको हो या त फेरि चाहिँ होइन अध्यक्ष ओलीले भने जस्तै सरसल्लाह नगरिकन झ्यापझुप अर्थमन्त्रीले बजेट निकाल्नु?
होइन, बजेट बनाउने कुरा अनि अब माननीय प्रधानमन्त्रीज्यूले विषय त्यो उहाँको विषय भएको हुनाले त्यसको टिका टिप्पणी गर्ने, त्यसको विषयमा मैले बहस गर्ने त्यो मेरो क्षेत्राधिकारभन्दा बाहिर हो भन्ने लाग्छ म आफूलाई। र अब बजेट बनाउँदाखेरि सबै मन्त्रालयले, सबै मन्त्रालयका मन्त्रीज्यूहरूले, सबै मन्त्रालयका सचिवज्यूहरूले बजेट पठाएर नै त्यो बजेट बन्ने हो मेरो बुझाइमा, र म त्यसै गरी त्यही प्र्याक्टिसमा म छु। त्यस कारणले अब म यो भन्न सक्दिनँ कि मलाई थाहा नभइकन बजेट बन्यो म भन्न सक्दिनँ, किनभने हामीले नै बजेट सिग्नेचर गरेर पठाएका छौँ मन्त्रीज्यूहरूले। त्यस कारणले अब त्यो विषयमा मेरो व्यक्तिगत रूपमा त्यति धेरै
त्यसमा तलब वृद्धि चाहिँ किन गराउन लाउनु भएन तपाईँले, या त फेरि श्रमिकहरूको हकमा चाहिँ किन बजेट आएन?
तलब वृद्धि होइन, मेरो कार्यक्षेत्र, मेरो अधिकार क्षेत्र, मेरो श्रम मन्त्रालयभित्र बजेट बनाउने त्यो मेरो आफ्नो कार्यक्षेत्र हुन्छ, त्यसमा हामीले ध्यान दिएका छौँ, होइन। अब यो कर्मचारीको तलब वृद्धि गर्ने विषय चाहिँ मेरो मन्त्रालयले लेखेर पठाउने विषय होइन। हामीले बहस गर्ने कुरा, छलफल गर्ने कुरा, रोजगार सिर्जना कसरी गर्न सकिन्छ, श्रम बजारमा कसरी चाहिँ श्रमिकहरूलाई हित हुने काम गर्न सकिन्छ, यो बहसमा हामी चलाउन सक्छौँ, चलाएका पनि छौँ। तर कर्मचारीको तलब बढाउनु पर्यो भनेर मैले लेखेर पठाउने होइन। त्यस कारणले चाहिँ अब यो विषयमा मैले अघि पनि भने यहाँहरूलाई, हामी आज इन्फर्मल छलफल पनि गर्दैछौँ। त्यति बेला सबै पार्टीका साथीहरू हुनुहुन्छ नि, सबै पार्टीबाट प्रतिनिधित्व गरेर क्याबिनेट बनेको हुनाले अब अहिले सत्ता पक्षमा रहनुभएका उहाँहरूले आफ्नो कुरा राख्नुहुन्छ होला। त्यहाँबाट पनि अब सायद केही हाम्रो पूर्व प्रधानमन्त्रीज्यूले गर्नुभएको प्रश्नको उत्तर मिल्ला कि आशा गरौँ।
हस्, धन्यवाद।
हस्,
जस्तो यहाँले भर्खरै मात्र सञ्चालन गर्नुभएको श्रमादान मेलामाबाट चाहिँ जुन लक्षित वर्ग हो, जुन वर्गलाई यहाँहरूले चाहिँ लक्षित गरेर जुन उद्देश्यका साथ त्यो कार्यक्रम सञ्चालन गर्नुभएको छ, त्यो लक्षित वर्गबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ, जनताबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ?
सुरुमै भन्छु,
मैले अघि सुरुमा नै भने, हामीले चाहिँ कुनै वर्ग, कुनै समुदाय, कुनै चाहिँ तपाईँको जात जाति, कुनै एरिया क्षेत्र भनेर यो कार्यक्रम गरिरहेका छैनौँ। हामीले सातै प्रदेशमा समान कार्यक्रम गरिरहेका छौँ र सातै प्रदेशका नेपाली नागरिकहरूलाई जो रोजगारीको खोजीमा हुनुहुन्छ र जो रोजगारी दिन सक्नुहुन्छ, दिन चाहनुहुन्छ, उहाँहरूलाई त्यहाँ आइदिन हामीले एकदमै अनुरोध गरिरहेका छौँ। त्यस कारणले जनताबाट त्यहाँको मैले दुईवटा प्रदेशमा हेर्दै गर्दाखेरि जनताबाट एकदमै उत्साह छ। यो किसिमको कार्यक्रमहरू चाहिँ जनताबाट मात्रै होइन, तिनवटै सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारबाट पनि यो कार्यक्रम र आउने वर्ष चाहिँ अझ हामी कम्बाइन्डले गरौँ, अझ राम्रोसँग गरौँ, बजेट खर्च गरेर गरौँ, अझ समय लगाएर गरौँ भन्ने सुझाव आएको हुनाले अब म चाहिँ व्यक्तिगत रूपमा यसलाई चाहिँ हामीले इनिसिएसन लिएको हुनाले हामी चाहिँ यसबाट राम्रै रिजल्ट आउँछ भन्ने आशावादी छौँ। हस्, धन्यवाद।
आज बडो शान्तपूर्ण तरिकाले बैठक चलिरहेछ। नेपाली कांग्रेस एकदमै शान्त र जुन किसिमको अस्तिसम्मको एउटा गतिविधि देखिएको थियो त्यसबाट मुक्त जस्तो देखिन्छ। सबै कुरो मिल्यो, ठिकठाक भयो सबै कुरो।
होइन, अब समिति गठन गर्नुपर्छ भन्ने हामीले जुन भनाइ थियो त्यो पुरा भयो। अब समितिले काम गरेर पहिले ल्याओस्, अनि त्यसपछि प्रक्रिया हामीले दिन्छौँ, प्रतिक्रिया त्यसको।
अहिले हामीले देखिरहेको छौँ बैठक पनि चलिरहेको छ, भेटघाट पनि बाक्लिएको छ। नेपाली कङ्ग्रेसको केही आगामी स्ट्राटेजी कतै छुट्टै छ कि?
हाम्रो त्यस्तो स्ट्राटेजी छैन। हामी त इस्युहरूलाई रेज गर्ने हो, प्रतिपक्षमा बसेर गल्ती कहाँ भएको छ त्यसलाई औँलाउने हो। जस्तो कि रवि लामिछानेज्यूको बारेमा हामीले कुरा जुन राख्यौँ त्यो सत्य हो कि होइन त्यसको त छानबिन हुनु पर्यो, त्यसैले समिति गठन गर्नु पर्यो। त्यही समिति गठन भयो, त्यसैले हामी चुपचाप छौँ अहिले।
हजुर, यो समितिले चाहिँ सत्य निष्पक्ष छानबिन गर्छ भन्नेमा आशावादी हुनुहुन्छ?
त्यो त गर्नै पर्यो नि, आशावादी त जहिले पनि हुनु पर्यो।
नेपाली कङ्ग्रेस अहिले पछिल्लो समय चाहिँ ठ्याक्कै कुनै कुरा मिलेर चाहिँ मौन बसेको हो कि भित्रभित्र तपाईँहरूको केही कुराकानी भएको छ रविजीसँग?
रविजीसँग कुरा भएको, शेरबहादुरजीसँग कुरा भएको छ छैन मलाई थाहा भएन, अरूसँग कुरा भएको छ छैन मलाई थाहा भएन, तर त्यो कुरा पनि सार्वजनिक हुनु पर्यो नि। जो सार्वजनिक मुद्दाको कुरा हो, सबैलाई थाहा हुनु पर्यो, पीडितहरूलाई थाहा हुनु पर्यो, जसले पैसा दिएको छ उनीहरूको त पैसा फिर्ता आउनु पर्यो नि। त्यसैले यो सार्वजनिक गर्नुपर्छ भन्ने मेरो भनाइ। हस्,
बजेटलाई चाहिँ कसरी हेर्नु भएको छ? बजेटको राय चाहिँ तपाईँको कस्तो छ? कस्तो खालको बजेट आयो?
अब हेर्नुहोस्, बजेट एक हिसाबले हेर्दाखेरि ठिकै देखिन्छ। अब मलाई पर्सनली सोध्नुहुन्छ भने मेरो क्षेत्रमा कति कति पर्यो त्यो मलाई थाहा भएन। म पहिले मन्त्रालयमा गएर हेर्छु अनि मात्र म भन्न सक्छु। हस्, धन्यवाद।
हिजो पूर्व प्रधानमन्त्रीले पनि यो बजेट चाहिँ सत्तापक्षकै भनौँ न मुख्य घटक केपी शर्मा ओलीले यो बजेट त यत्तिकै आएको छ, हामीसँग समन्वय नै गरिएन, पार्टीको मात्र बजेट भयो भनेर भन्नुभएको छ। सत्तामै रहेर, सत्तापक्षमा रहेर तपाईँहरूलाई चाहिँ के लाग्छ, यो चाहिँ पार्टीको बजेट हो कि आम नागरिकको लागि आएको बजेट हो?
मैले तपाईँलाई भने जबसम्म मलाई डिटेलमा थाहा हुँदैन नि कहाँ कहाँ कति पैसा गयो भन्न म सक्दिनँ। पहिले हेर्छु अनि त्यसपछि म तपाईँहरूसँग कुरा गर्छु।
तपाईँको क्षेत्रमा चाहिँ परेन बजेट?
खोइ मलाई थाहा भएन, त्यो म पत्ता गर्दैछु, थाहा भएपछि म तपाईँहरूसँग फेरि आउँछु। धन्यवाद।
हजुर
मानेज्यू, जस्तो कि तपाईँहरूको त पहिलो बजेट होइन, पार्टी दर्ता भइसके पश्चात, अध्यक्ष बनिसके पश्चातको नयाँ बजेट चाहिँ कस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर, नयाँ बजेट चाहिँ परम्परागत भन्दा नयाँ नै छ
परम्परागत भन्दा नयाँ
र यसले चाहिँ खास गरी मुलुकको चाहिँ उत्पादन वृद्धि गर्ने र रोजगारी वृद्धि गर्ने सम्बन्धमा नयाँ नयाँ प्रस्तावहरू लिएर आएको छ र पुरानोदेखि चलिआएका राष्ट्रिय महत्त्वका योजनाहरूलाई चाहिँ अगाडि बढाउने, तिनीहरूलाई चाहिँ सम्पन्न गर्ने देखि लिएर चाहिँ नयाँ ढङ्गले हाम्रो आफ्नो मुलुकको चाहिँ नि प्रविधिहरू, परम्परागत प्रविधिहरूलाई पनि विकास गर्ने, त्यसलाई चाहिँ औद्योगिकीकृत गर्दै लैजाने र हाम्रो चाहिँ जस्तो भन्नु न स्थानीय तहमा चाहिँ बनाइने मदिरालाई ब्रान्डिङ गर्ने, त्यो टेक्नोलोजीलाई चाहिँ के भन्दाखेरि व्यवस्थित गर्ने, औद्योगिकीकृत गर्ने हैन। गाँजाको सम्बन्धमा त गत वर्षको बजेटमा पनि चाहिँ आएको थियो। गाँजालाई चाहिँ औषधीय प्रयोजनको निम्ति चाहिँ ऐन बनाएर हैन त्यो खेतीलाई व्यवस्थित गर्ने, यो सम्बन्धका कुरादेखि लिएर अरू थुप्रै नयाँ हैन नारीहरूलाई चाहिँ नि एउटा विकासको मूलधारमा र राजनीतिको मूलधारमा उत्पादनको चाहिँ नि क्षेत्रमा चाहिँ प्रभावकारी बनाउने ढङ्गले चाहिँ प्रधानमन्त्री छोरी हैन सम्बन्धी योजनादेखि लिएर यस्ता तमाम चाहिँ नि नयाँ चिजहरू आएका छन्। यो बजेट एकदमै उत्पादनमुखी र रोजगारमुखी छ।
कार्यान्वयन चाहिँ हुन्छ कि हुँदैन जस्तो लाग्छ तपाईँलाई?
हजुर,
यो बजेट भाषण चाहिँ भयो, कार्यान्वयन चाहिँ होला कि नहोला?
बजेट कार्यान्वयन हुन्छ, किनभने यो बजेट चाहिँ खालि बजेटको रूपमा मात्रै आएको छैन, आय व्यय विवरणको रूपमा मात्रै आएको छैन कि यसले चाहिँ नि कार्यान्वयन गर्ने संयन्त्र जुन छ हाम्रो कर्मचारी यन्त्र, राजस्व सम्बन्धी चाहिँ संयन्त्रहरू देखि लिएर हाम्रो चाहिँ खरिद ऐनसँग सम्बन्धित चाहिँ व्यवस्थाहरू, यो सबैलाई पनि बजेट कार्यान्वयनको लागि चाहिँ नि मैत्रीपूर्ण बनाउने ढङ्गले समेत प्रस्ताव लिएर आएको हुँदा यो बजेट कार्यान्वयन हुन्छ।
अध्यक्षज्यू, जस्तो कि तपाईँले अघि भन्नुभयो प्रधानमन्त्री छोरी योजना होइन, प्रतिपक्षले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ यो बजेटमा श्रीमतीको नाममा आयो बजेट, परिवारको नाममा आयो बजेट, परिवारवाद देखियो, श्रीमतीवाद देखियो, अनि सँगसँगै चाहिँ पार्टीवाद मात्र देखियो भनेर भनिएको छ।
होइन, यसलाई अब प्रतिपक्षले
यसलाई चाहिँ सत्ता पक्षकै प्रमुख घटक, सत्ता पक्षकै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि खासै सन्तुष्टि देखाउनु भएको छैन, असन्तुष्टि जनाउनु भएको छ हिजो मात्र।
हजुर होइन, अब त्यो बारेमा मलाई जानकारी छैन, तर प्रतिपक्षको जिम्मेदारी भनेको चाहिँ नि प्रतिपक्षी राय दिनु हो। त्यो नै हाम्रो संसदीय पद्धतिको चाहिँ नि सुन्दरता हो, होइन? Duty of opposition is to oppose. त्यसकारण उहाँहरूले विपक्ष कोणबाट नै पर्छ, त्यो उहाँहरूको जिम्मेदारी पनि हो। तर अब प्रधानमन्त्री छोरी आयोजना भन्दाखेरि चाहिँ त्यो परिवारवाद देखिने, राष्ट्रपति चाहिँ छोरी आयोजना भनेको भए के हुन्थ्यो होइन भन्ने जस्ता यसलाई चाहिँ नि पर्सनिफाई गर्नु हुँदैन, यसलाई चाहिँ नि व्यक्तिमा चाहिँ जोडेर हेर्न हुँदैन कि प्रधानमन्त्री एउटा संस्था हो र त्यो संस्थासँग जोडेर अरू पनि थुप्रै योजनाहरू चाहिँ नि विगतदेखि आउने गरेका छन्, यो बजेटमा मात्रै होइन, विगतदेखि आउने गरेका छन्।
अनि श्रीमतीको नाममा बजेट कलेज खोल्ने भनेर
कुनै राष्ट्रपति भन्ने एउटा हाम्रो चाहिँ सम्मानित संस्थासँग जोडिएर आएका छन्, कुनै प्रधानमन्त्री भन्ने संस्थासँग जोडिएर आएका छन्। यसलाई पर्सनिफाई गर्नु हुँदैन, व्यक्तिसँग लगेर जोड्नु टाँस्नु हुँदैन। यति नै हो।
यो सर्वसाधारणको हकमा चाहिँ आएन है, तलब वृद्धि भएन, कर्मचारी।
धन्यवाद। आएको छ सबै यो रोजगारी अनि औद्योगिकरण भनेको त्यही हो।
बाबु अघि प्रतिक्रिया लिएको भएर नभनेको।